फेरि पनि एउटा चाहिँ यो विदेश भ्रमणको बारेमा मैले केही भन्नुपर्ने जरुरी लाग्यो। यहाँ के रहेछ भनेर भन्दाखेरि भ्रमण खर्च नियमावली 2064, विदेश भ्रमण व्यवस्था निर्देशिका 2075, दुईटा कानुन रहेछ। दुईवटा कानुनभरिमा यहाँ के भनिएको रहेछ भनेर भन्दाखेरि मन्त्रीमण्डलहरू चाहिँ के गर्नुपर्ने, आवश्यकता अनुसार अलिकति ठुलो ठुलो हुन सक्छ भनेर त्यहाँनिर यसरी घुमाउरो तरिकाले चाहिँ उहाँहरूले चाहिँ के गर्नुभएको रहेछ भन्दाखेरि खुलाउनु भएको रहेछ, मतलब जति जान पनि पाउने यस्तो बनाउनु भएको रहेछ। तर यहाँनिर कर्मचारीहरूको सम्बन्धमा चाहिँ के भनेको रहेछ भन्दाखेरि बढीमा चाहिँ 3 जना मात्रै जान पाउने भनेर भनेको रहेछ। अब यहाँनिर खर्चको सम्बन्धमा चाहिँ के रहेछ भनेर भन्दाखेरि विशिष्ट श्रेणी या अति विशिष्ट व्यक्ति, राष्ट्रपति, प्रधानमन्त्री आदि उहाँहरूलाई के मिल्दो रहेछ भन्दा सबैलाई विदेश भ्रमण जानेहरूलाई चाहिँ युएस डलरबाट मिल्दो रहेछ। 250 रुपियाँ चाहिँ प्रतिदिनको वरिष्ठहरूको हो। अनि त्यहाँभन्दा विशिष्ट तहको 225, अति विशिष्ट श्रेणीहरूको 250, त्यहाँबाट 225, अनि त्यहाँबाट 175, अनि के भन्छ द्वितीय श्रेणी 150, अनि तृतीय श्रेणी 125, चतुर्थ श्रेणी 90, दिनमा $90। यसमा चाहिँ के छ भनेर भन्दाखेरि अमेरिका, अस्ट्रेलिया, जापान यो चाहिँ महँगो देश रे। यो देशमा जानुको लागि चाहिँ 33% त्यसैमा थपेर दिने। अब यसमा चाहिँ अब अरू बाँकी खर्च चाहिँ के के भनेर भन्दाखेरि उसले देशले बेहोर्नु पर्ने खर्च चाहिँ के के भनेर भन्दाखेरि plane ticket, up and down plane ticket भइहाल्यो, अनि उता बस्दाखेरिको होटल 5 स्टारमै बस्नुहुन्छ उहाँहरू, 5 स्टार होटलको त्यो खर्च, अनि त्यहाँनिरको अझ लोकल चाहिँ ऊ पनि रे सवारी साधनको लागि खर्च, सबै यसरी चाहिँ मिलाएर चाहिँ खर्च। अनि यहाँनिर प्रचण्ड चाहिँ प्रधानमन्त्री हुँदाखेरि, रवि लामिछानेज्यू चाहिँ गृहमन्त्री हुँदाखेरि प्रचण्डजी चाहिँ कहाँ जानुभएको थियो, एकखेप इन्डिया जानुभयो, अनि चिन र अमेरिका। चिन र अमेरिका जाँदाखेरि लगभग 5 करोडको आसपासमा चाहिँ के भएको छ, खर्च निस्केको छ। इन्डियाको खर्चको बारेमा के पनि बताएको छैन, बताएनन् त्यो बेला, होइन त। अब त्यो किन बताएनन् त्यो बेला थाहा छैन है। पाएको उपलब्ध म योभन्दा अगाडिको भिडियोमा मैले भनिसकेँ, एउटा मुर्रा भैँसी लिएर आए, ल्याएको र पाएको भने चाहिँ है। अनि यहाँ के भनिन्छ भनेर भन्दाखेरि इन्डिया भ्रमण जानेहरूलाई विशिष्ट वरिष्ठहरूलाई 1 करोड आइसीको चेक, अनि त्यहाँ दोस्रो श्रेणीकोहरूलाई चाहिँ 60 लाख 70 लाखको चाहिँ आइसीको चेक मिल्छ भन्ने चाहिँ धेरै पहिले सुनेको थिएँ। यो सम्भव, यो एकदमै सम्भव पनि छ। त्यहाँनिर के भएको कुराहरू म योभन्दा पछिल्लो भिडियोमा बनाउँछु। यो चाहिँ लामो हुने भएको कारणले गर्दाखेरि मैले चाहिँ अलिक छोटकाएर छोटाउन आँटेको है। अब यहाँ के भयो भनेर भन्दाखेरि म के भन्न चाहेँ भनेर भन्दाखेरि अब आउने सरकारले अब चाहिँ के गर्नुपर्छ भनेर भन्दाखेरि यो संविधानलाई र कानुनलाई संशोधन गरेर के गर्नु पर्यो भनेर भन्दाखेरि 4जना मन्त्रीमण्डलको ऊ जाँदाखेरि 4जना भन्दाखेरि चाहिँ भिजिट जान नपाउने, यो व्यवस्था मिलाएन भने ऋण काट्ने, विश्व ब्याङ्कबाट ऋण काट्ने, अनि हजुरहरूले आफ्नो घर परिवारहरूलाई भिजिटमा लैजाने विदेशमा, अनि यस्तो यस्तो चाहिँ व्यवस्थाहरू मिलाउने। यो चाहिँ सही हुँदैन। अब देखो यो सही हुनेवाला छैन। किन भन्यो भन्दाखेरि ऋणै ऋणको भार मात्र, उपलब्धि शून्य। मैले के भन्छु भन्दाखेरि अब एकजना राष्ट्रपति हो यानि कोही पनि हो, एउटा चाहिँ देशको मुख्य प्रमुख व्यक्ति यानि प्रमुखको प्रतिनिधित्व गर्ने व्यक्ति, चाहे जोसुकै जाओस्, जोसुकैलाई खटाउनुहोस्, चाहे जोसुकै गर्नुहोस्, एकजना। अनि त्यहाँ विपक्षी दलको नेता एकजना। योभन्दा अगाडि यो चलन थियो, त्योभन्दा अगाडि त्यो 64 भन्दा अगाडि यो चलन थियो हो, एकजना वरिष्ठ, अनि त्यहाँ अपोजिसन पार्टीको वरिष्ठ एकजना फेरि, अनि आफ्नै पार्टीको दोस्रो वर्गीयको चाहिँ नेता एकजना गर्दा 3जना भयो। अब त्यसमा चाहिँ के गर्नु जाने हो, त्यो के को लागि जाने हो, त्यो भिजिटलाई त्यसको त्यो सन्दर्भलाई हेरेर शिक्षाको केही सम्झौता हुनेछ भनेदेखि शिक्षा सम्बन्धी विज्ञ, अनि वैज्ञानिक सम्बन्धी केही यस्तो व्यापार हो भने व्यापारको सम्बन्धी कुनै एउटा चाहिँ उसको लागि हो भने आविष्कार अथवा यस्तो केहीको लागि हो भने त्यस्तै खालको चाहिँ साइन्टिस्टहरू विज्ञहरूलाई चाहिँ समावेश गर्ने एकजनालाई भन्ने चलन थियो। 4जना मात्रै थियो। के भयो, आफू स्वयं भइहाल्यो अनि आफ्नो समकक्षी दोस्रो वर्गीय स्थानको चाहिँ दोस्रो वर्गको चाहिँ एकजना नेता भयो, अनि विपक्षी दलको एकजना वरिष्ठ भयो, 3जना भयो, अनि एकजना चाहिँ कोही पनि एकजना त्यो चाहिँ त्यहाँ मन्त्रीमण्डलबाट नभइकन कोही एउटा त्यो आफ्नो पार्ट उसमा मानिलिउँ एउटा चाहिँ उसको व्यापार सम्बन्धी चाहिँ सम्झौता हुने थियो भन्ने भएपछि के हुन्थ्यो, एकजना चाहिँ व्यापार सम्बन्धी चाहिँ विशेषज्ञको एकजना व्यक्ति यसरी जानुपर्ने, यो 64 अगाडिको यो चाहिँ ऊ थियो हो। अहिले 64 पछाडि त के भयो, अब यहाँ उहाँहरूले के गर्नुभयो भने भन्दाखेरि 150सम्म भ्रमणमा जाने, 60-70 त नर्मल्ली भइहाल्यो। अब देखौँ 4जनाभन्दा बेसी जान नपाउने यो गर्नुपर्छ। अब यसमा चाहिँ तपाईँ म एउटा उपमा दिन्छु है। इन्डिया गणतन्त्र, इन्डियाबाट भिजिट जाँदाखेरि मोदी, प्रधानमन्त्री मोदी एक्लै हिँड्नुहुन्छ। नेपाल आउँदाखेरि पनि एक्लै आउनुभएको थियो। अस्ति अमेरिका जाँदा, पोहोर साल अमेरिका जाँदा एक्लै जानुभयो। अनि त्यहाँबाट उत्तर कोरियाको चाहिँ राष्ट्रपति एक्लै भ्रमण गर्नुहुन्छ। अझ उहाँहरू त कम्युनिस्ट, उहाँहरू त अझ ट्रेनमा पो, प्लेनमा पनि होइन है, ट्रेनमा जानुहुन्छ। के भन्छ, चिनमा बाहिरको थाहा छैन, चिनमा चाहिँ के हुन्छ भन्यो भन्दाखेरि उनीहरूको आन्तरिक भित्र एउटा प्रान्तबाट अर्को प्रान्तमा राष्ट्रपति भ्रमण गर्दाखेरि ट्रेनमा भ्रमण गर्नुहुन्छ अनि एक्लै। भनेपछि अब यो हाम्रो चाहिँ के हो भन्यो भन्दाखेरि यो 122जना 150जना चाहिँ यो भ्रमण चाहिँ यो के हो भन्यो भन्दाखेरि देश लुटेको हो त्यो है। अब आउने सरकारले आशा छ, अब आउने सरकारले चाहिँ यो अवश्य पनि गर्नेछ। यस्तै भिडियो हजुरहरू सबैले बनाइदिनुहोस्। कति धेरै विशेष गरिकन म बिन्ती गर्छु विशेषज्ञ व्यक्तिहरू, सामाजिक जो उसमा चाहिँ समाजसेवीहरू, अनि यस्तै गरिकन न पत्रकारज्यूहरू, विशेष गरिकन पत्रकारहरूको हातमा हुन्छ, ठुलो भूमिका हुन्छ पत्रकारहरूको हातमा है। हजुरहरूले झोले भइदिनु भएन भने, हजुरहरूले चाहिँ सत्य तथ्य खोजेर लेखिदिनु भयो भने भ्रष्टाचार गरेको पनि उजागर हुन्छ अनि यस्तै कुराहरू दबाब दिने कार्य पनि हुन्छ। यो चाहिँ के हो भन्यो भन्दाखेरि यहाँ चाहिँ मनपरी गर्ने चाहिँ के हो, पत्रकारहरू झोले भइदिएर नै हो मनपरी भएको चाहिँ।